ट्रम्पले चाहिँ आफ्नै अमेरिकन मिडिया सिबिएस, एनबिसी र एबिसी जस्तो इन्टरनेसनल मिडियाहरूलाई चाहिँ अब आउने नेक्स्ट लाइसेन्स रिन्यू गर्ने बेलामा चाहिँ लाइसेन्स रिन्यू नै गर्न नदिने भनेर चेतावनी दिएको छ।
Called America First. And it's going to happen at levels never seen before.
And the first week of the war with Iran cost us over $11 billion. That
अमेरिकाको फेडरल कम्युनिकेसन कमिसनको प्रमुख ब्रेन्डन कारले चाहिँ केही अमेरिकन इन्टरनेसनल मिडियाहरूलाई चाहिँ चेतावनी दिएको छ। ट्रम्पको भनाइअनुसार चाहिँ इरान युएस इजरायल वारको जर्नलिङमा चाहिँ खालि इरानको मात्र पक्षमा चाहिँ बढाइ चढाइ गरेर बोल्ने, तर आफ्नै अमेरिकाको सरकारको बारेमा चाहिँ नबोलेर जनताको पक्षमा बोल्ने भनेर चाहिँ यो चेतावनी जारी गरेको भन्ने रिपोर्टहरू बाहिर आएको छ।
First week of the war with Iran cost us over $11 billion. That is according to a report from the AP. And if you're wondering what $11 billion could get you, here's a breakdown that they put together. For $11.3 billion, you could give everyone on earth $1.40, or give everybody in the United States $33.12. The United States could produce 4,520 Tomahawk cruise missiles or 174 F-16 fighter jets. It could even fund the national park system for 3.5 years. So my question for you, how exactly does all of that add up?
ट्रम्पले चाहिँ त्यो सिधै फेक हो, तिनीहरूले कसरी त्यस्तो छाप्न सक्छ भनेर भनेको छ। त्यही न्युजमा चाहिँ यो एबिसी, एनबिसी र सिबिएसले चाहिँ फेक न्युज हाल्यो आफ्नै अमेरिकाको बारेमा भनेर चाहिँ गुनासो गर्दै ट्रम्पले चाहिँ यो चेतावनी दिएको थियो।
Great nations do not want to fight endless wars.
Trump आफैमा एउटा बिजनेसम्यान हो र यो सत्तामा पुग्नुभन्दा अगाडि उसले पनि लडाइँ झगडाको बारेमा चाहिँ एकदमै विरोध गर्दै जनताको मन जितेर आज सत्तामा सरकारमा पुगेको मान्छे हो। तर अहिले आएर चाहिँ त्यही कुराहरू चाहिँ उसले भनेको ठ्याक्कै उल्टो गर्दाखेरि अहिले अमेरिकन जनतादेखि लिएर मिडिया ट्रम्प सरकारको चाहिँ आलोचनाभन्दा अरू केही पनि गरेको छैन। नेक्स्ट अपडेटमा जे जति अपडेट आउँछ म तपाईँहरूलाई अपडेट गरिरहनेछु, मलाई फलो गर्नुहोला।